Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 4 ग्रान्टिङ क्रेडिट। यो चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट अन्तर्गत बिबिए बिबिएम सेकेन्ड सेमेस्टरमा चाहिँ पढाइ भइरहेको छ। ल सुरु गरौँ है त। सुरुमा छ concept of bank credit. Bank credit भनेको के हो? ब्याङ्क क्रेडिट भनेको ब्याङ्कले आफ्ना ग्राहकहरूलाई भविष्यमा सावा र ब्याज फिर्ता गर्ने शर्तमा उपलब्ध गराउने ऋण वा सापटी हो। यो ब्याङ्क र ऋणी बीचको एउटा विश्वासको सम्झौता हो, जहाँ ब्याङ्कले पैसा दिन्छ र ऋणीले पछि अतिरिक्त शुल्क ब्याजसहित तिर्ने बाचा गर्दछन्। यही नै हो। यसको चाहिँ क्रेडिट कस्तो हुन्छ? Principal plus interest plus time plus trust पनि हुन्छ। कि के एलिमेन्ट छ? Is transfer the yield deposit into productive capital. अब नेचर अफ ब्याङ्क क्रेडिट के के छ? ब्याङ्क क्रेडिटको नेचर छ core banking function, source of revenue and profitability, risk exposure and credit management, regulatory framework and compliance, impact on economic development छ। अब यिनी नेचर अफ ब्याङ्क क्रेडिटको कम्प्लिट एक्सप्लेनेसन गरौँ है। सुरुमा छ core banking function. Core banking function, ब्याङ्कको मुख्य काम भनेकै निक्षेप सङ्कलन गर्नु र त्यो पैसालाई चाहिँ ऋणीको रूपमा चाहिँ प्रवाह गर्नु हो। त्यसैले क्रेडिट प्रवाह गर्नु ब्याङ्कको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य हो, कोर फङ्सन भनिन्छ। बीमा छ primary source of revenue and profitability. यहाँ ब्याङ्कको मुख्य अर्निङ सोर्स नै त्यो ऋण दिएर हो। यहाँ के हुन्छ भने इन्ट्रेस्ट स्प्रेड हुन्छ कि के भने चाहिँ हामीले त्यो ब्याङ्क डिपोजिट गरिन्छ, पैसामा ब्याङ्कमा गएर पैसा डिपोजिट गरिन्छ, अनि त्यो पैसा चाहिँ ब्याङ्कले चाहिँ लोनको रूपमा दिन्छ नि, त्यो दुइटाको बिचको इन्ट्रेस्ट हुन्छ नि, त्यसबाट जति डिफ्रेन्स हुन्छ त्यसले त्यहीबाट कमाउँछ। त्यही अर्को छ नेट इन्ट्रेस्ट मार्जिन भनेको छ, त्यही नै हो, त्यसबाट कमाउँछ भनेको हो। Difference between interest earned on the loan and interest paid on the deposit is the primary profit margin for the bank. Third नम्बरमा छ risk exposure and credit management. यहाँ के हुन्छ भने चाहिँ अब ब्याङ्कले त लोन दिएको हुन्छ, ऋणी के अरे ऋण लगानी गर्नु भनेकै जोखिम मोल्नु पनि हो। ब्याङ्कले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न विभिन्न पक्षहरू ध्यान दिनुपर्दछ। क्रेडिट रिस्कहरू चाहिँ क्रेडिट एक्स के अरे अप्राइजलहरू चाहिँ हेर्नुपर्दछ। अब हामीले ऋण दिएको मानिस कस्तो छ, क्यारेक्टर कस्तो छ, क्यापेसिटी कस्तो छ, क्यापिटल कति हो, कोल्याट्रल के राखेको छ, कन्डिसन कस्तो छ भन्ने सब चाहिँ जाँचबुझ गरेर मात्रै हामीले चाहिँ लोन दिनुपर्दछ। यदि सबै ओके छ भने चाहिँ हामीले चाहिँ लोन दिनुपर्दछ। डीमा छ रेगुलेटरी फ्रेमवर्क एन्ड कम्प्लायन्स। यो भने चाहिँ के छ भने चाहिँ यहाँ ऋण दिनलाई चाहिँ ब्याङ्किङ क्षेत्र त के छ भने एकदमै सेन्सिटिभ छ। सेन्सिटिभ भएकाले चाहिँ यहाँ चाहिँ सरकारले र के अरे राष्ट्रिय ब्याङ्कले चाहिँ मोनिटर गरेको हुन्छ। अनि चाहिँ अब सेन्ट्रल ब्याङ्कले के गरेको हुन्छ भने चाहिँ कुन सेक्टरमा कति लोन दिने भनेर चाहिँ क्राइटेरिया डिफाइन गरिदिएको हुन्छ। यो सेक्टरमा यति एमाउन्ट जति चाहिँ लोन दिनुपर्दछ भनेको हुन्छ। अनि चाहिँ त्यो ब्याङ्कहरूले चाहिँ अब राष्ट्रिय ब्याङ्कको चाहिँ रुल्सहरू फलो गरेन भने चाहिँ ब्याङ्कले के अरे राष्ट्रिय ब्याङ्कले त्यो ब्याङ्कलाई चाहिँ जरिमाना तिराउँछ। अनि चाहिँ लोन दिँदा चाहिँ के गर्नुपर्छ भने चाहिँ के अरे सर्टेन पर्सेन्ट चाहिँ आफूले चाहिँ राख्नुपर्दछ र के अरे क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गरेको हुनपर्दछ, त्यो क्रेडिट लस नहोस् भनेर। अब इमा छ इम्प्याक्ट अन इकोनोमिक डेभलपमेन्ट भनेको छ। ब्याङ्क क्रेडिटलाई देशको अर्थव्यवस्थापनको इन्जिन मानिन्छ। यसले चाहिँ निम्न माध्यमबाट चाहिँ विकासमा मद्दत गर्छ। क्यापिटल फर्मेसन, छरिएर रहेको पैसालाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ ठुलो उद्योगहरूमा चाहिँ लगानी गराउँछ। त्यसपछि यसले चाहिँ रोजगार सिर्जना गर्छ। त्यसपछि यसले के गर्छ? मोनिटरी स्टेबिलिटी गराउँछ। यही भएर चाहिँ यसलाई चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ मद्दत गरेछ भन्छ। अब हामीले पढ्न जाँदैछौँ next topic, types of bank credit. कस्ता खाले टाइप्सहरू छन्? टर्म लोन छ, रिभल्भिङ लोन छ, कोर्पोरेट लोन छ, कन्ज्युमर लोन छ, ट्रस्ट रिसिप्ट लोन छ। अब यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ डिस्कस गरौँ है त। फर्स्टमा छ टर्म लोन। यो ऋण एक निश्चित समय अवधिको लागि दिइन्छ। यसको भुक्तानी प्राय किस्ताबन्दीमा गरिन्छ। टाइप्स अफ के अरे टर्म लोन कस्ता हुन्छन्? सर्ट टर्म एक वर्षसम्मका लागि, मिडियम टर्म एक वर्षदेखि 5 वर्षसम्मका लागि र सर्ट टर्म चाहिँ 5 वर्षदेखि के अरे लङ टर्म चाहिँ 5 वर्षदेखि भन्दा बढी हुन्छ। यसको जस्तै चाहिँ घर जग्गा लोन, त्यसपछि ठुलो उद्योगको लागि यस्ता चाहिँ दिएको हुन्छ। यही नै हो टर्म लोनको बारे। सेकेन्डमा छ रिभल्भिङ लोन। यो लोनमा के हुन्छ भने चाहिँ लिमिट तोकिएको हुन्छ। ऋणीले आवश्यकता पर्दा पैसा निकाल्ने र पैसा भएपछि चाहिँ फिर्ता गर्ने सुविधा पाउँछ। जति पैसा चलाएको छ त्यति मात्रै ब्याज लाग्छ, जस्तै चाहिँ क्रेडिट कार्ड, ओभरड्राफ्टहरू चाहिँ पर्दछन्। अब थर्डमा छ कर्पोरेट लोन। यो लोन व्यक्तिलाई नभई ठुला कम्पनी, कारखाना वा संस्थाहरूलाई दिने, उनीहरूको व्यवसाय विस्तार गर्न वा सामान किन्नलाई का लागि दिइन्छ। मुख्य उद्देश्य भने व्यापार विस्तार गर्न, मेसिनहरू किन्नलाई, त्यसपछि वर्किङ क्यापिटल व्यवस्थापन गर्नलाई चाहिँ दिएको हुन्छ। यही नै हो कर्पोरेट लोन। फोर्थमा छ कन्ज्युमर लोन। के हुन्छ भने व्यक्तिगत आवश्यकताहरू पुरा गर्न सर्वसाधारणलाई दिने लोनलाई नै उपभोक्ता ऋण भनिन्छ, कन्ज्युमर लोन भनिन्छ। उदाहरण सवारी साधन लोन, एजुकेसनल लोन, त्यसपछि पर्सनल लोन इटिसी चाहिँ पर्दछ। यही नै हो कन्ज्युमर लोन। फाइभमा छ ट्रस्ट रिसिप्ट लोन। यो विशेष गरी आयात निर्यात, ट्रेड फाइनेन्स गर्ने व्यवसायहरूका लागि हो। विदेशी सामान भन्सारबाट छुटाउन र सामान बिक्री भएपछि पैसा तिर्न शर्तमा ब्याङ्कले यो ऋण उपलब्ध गराउँछ। उपयोग अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउनलाई हो। अब हामीले पढ्न जाँदैछौँ credit process, finding prospective loan customer, evaluation of prospective consumer character and sincerity of purpose, making site visit, evaluation of prospective consumer financial condition, signing the loan agreement, monitoring compliance with the loan agreement। ल, यसको चाहिँ अब कम्प्लिट एक्सप्लेन गरौँ है त। फर्स्ट स्टेप छ फाइन्डिङ प्रोस्पेक्टिभ लोन कस्टमर। यो चाहिँ यो ऋण दिने प्रक्रियाको पहिलो चरण हो। यसमा चाहिँ ब्याङ्कले आफ्ना कर्मचारी, विज्ञापन वा मार्केटिङ मार्फत ऋण लिन चाहने भरपर्दो व्यक्ति वा व्यवसायको खोजी गर्छ। यसलाई क्वालिटेटिभ एनालाइसिस पनि भनिन्छ। सेकेन्ड स्टेप के इभ्यालुएटिङ क्यारेक्टर एन्ड सिन्सियरिटीलाई ब्याङ्कले ऋणीको इमान्दारिता, विगतमा ऋण तिरेको इतिहास, क्रेडिट हिस्ट्री र उसले कुन कामका लागि ऋण लिन लागेको हो भन्ने कुरा चाहिँ जाँच गर्छ। यदि उद्देश्य राम्रो छैन भने ब्याङ्कले चाहिँ ऋण दिँदैन। थर्डमा छ मेकिङ साइट भिजिट। ब्याङ्कका कर्मचारीहरू ऋणीको घर, पसल वा साइट भिजिटमा गएर चाहिँ निरीक्षण गर्छन्। यसलाई चाहिँ फिजिकल भेरिफिकेसन पनि भनिन्छ। यसले गर्दा ऋणीले दिएको जानकारी साँचो हो कि होइन र उसको व्यवसाय कस्तो चल्दैछ भन्ने कुरा स्पष्ट हुन्छ। साँच्चै त्यसले लोन चाहिँ त्यही उस कामको लागि लिएको हो कि होइन भने पनि यहाँबाट चाहिँ थाहा पाइन्छ। फोर स्टेपमा रहेको छ इभ्यालुएटिङ फाइनेन्सियल कन्डिसन। यसलाई चाहिँ क्वान्टिटेटिभ एनालाइसिस भनिन्छ। यसमा चाहिँ ब्याङ्कले ऋणीको आम्दानी, खर्च, नाफा नोक्सानको विवरण, ब्यालेन्स सिट, क्यास फ्लो चाहिँ हेर्छ। यसबाट ऋणीले भविष्यमा ब्याज र किस्ता तिर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ निर्धारण गरिन्छ। फिफ्थमा छ साइनिङ the loan agreement. सबै कुरा मिलेपछि ब्याङ्क र ऋणी बिचको कानुनी कागजातमा हस्ताक्षर हुन्छ। यसलाई चाहिँ डकुमेन्टेसन एन्ड डिस्बर्समेन्ट भनिन्छ। यसमा चाहिँ ब्याजदर, ऋणीको अवधि र धितो सम्बन्धी शर्तहरू उल्लेख हुन्छ। यसपछि मात्र ऋणीको खातामा पैसा पठाइन्छ। अनि लास्ट स्टेप छ हाम्रो चाहिँ मोनिटरिङ कम्प्लायन्स। पैसा दिएपछि ब्याङ्क ढुक्क भएर बस्दैन। ऋणीले सम्झौता अनुसार पैसा सही सदुपयोग गरेको छ कि छैन भने, समय समयमा किस्ता तिरेको छ कि छैन भने चाहिँ ब्याङ्कले चाहिँ लगातार निरन्तर गरिरहन्छ। यही नै हो प्रोसेस क्रेडिट प्रोसेसको। नेक्स्ट टपिक छ क्रेडिट मोनिटरिङ एन्ड सुपरभिजन। यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्जा गतिविधिलाई निरन्तर ट्र्याक गर्नु, मूल्याङ्कन गर्ने र नियमन गर्ने प्रक्रिया हो। यसको उद्देश्य वित्तीय ड्युरेबिलिटी, जोखिम व्यवस्थापन र नियामक निर्देशनको पालना सुनिश्चित गर्नु हो। Regulator oversight and guidelines. Nepal राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले कर्जा जोखिम ठिकसँग व्यवस्थापन गरे नगरेको हेर्न मुख्य दुई प्रकारको निरीक्षण गर्छ। एउटा अनसाइट सुपरभिजन र अर्को अफसाइट सुपरभिजन गर्छ। एनआरबीले अनसाइट सुपरभिजनमा ब्याङ्कमै गएर कागजात, धितो र कर्जाको उस कसरी दिएको छ भनेर चाहिँ गुणस्तर जाँच गर्छन् र अफसाइट उसमा चाहिँ अफिसमै बसेर चाहिँ तिनले पठाएको, ब्याङ्कले पठाएको डकुमेन्टहरू चाहिँ चेक गरेका हुन्छन्, एनालाइज गरेका हुन्छन्। कि लेन्डिङ रेगुलेसन छ, एउटा चाहिँ सेक्टर लिमिट। यो के हुन्छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुन सेक्टरमा कति लोन दिने भनेर चाहिँ लिमिट लगाइदिएको हुन्छ। अब एग्रिकल्चरमा यति दिने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यति दिने, ट्रान्सपोर्टेसनमा यति दिने, घर जग्गामा यति दिने, यस्तै यस्तै उस लोनहरू चाहिँ क्राइटेरिया बनाइदिएको हुन्छ, त्यस अनुसार चाहिँ दिने। त्यसै अर्को छ सिङ्गल बरोवर लिमिट। बीमा छ सिङ्गल बरोवर। यसले के इन्स्योर गर्छ भने चाहिँ ब्याङ्क चाहिँ ठुला लोन ग्राहकहरूको लोन लिनेलाई चाहिँ ऋणीहरूलाई चाहिँ ठुलो क्यापिटल चाहिँ दिँदैन के, आफ्नो कोर क्यापिटलको 25%सम्म दिन्छ। यदि चाहिँ त्योभन्दा बढी दियो भने चाहिँ यदि त्यसले पैसा लिन सकेन, ल्याएन, ब्याङ्कलाई बुझाएन भने के हुन्छ, त्यो ब्याङ्क टाँट पल्टिन सक्छ। त्यसलाई चाहिँ रेगुलेसन गरेको हुन्छ। त्यही भएर ब्याङ्कले चाहिँ। सीमा छ loan classification and reporting. Nepal राष्ट्र ब्याङ्कले चाहिँ लोनकै कर्जा भुक्तानीमा भएको ढिले टाइम हेरेर चाहिँ लोनलाई चाहिँ क्लासिफिकेसन गरेको हुन्छ कि विभिन्न क्याटेगोरिजमा चाहिँ डिभाइड गरेको हुन्छ। यहाँ देखेको छ performance loan, non performance loan, 0 to 1 month overdue 1.1% provision। जति लोन दिएको छ एक महिनाको उसमा चाहिँ ओभरड्यु छ भने चाहिँ हामीले चाहिँ त्यसको एमाउन्टको 1.1% चाहिँ प्रोभिजन छुट्याएर राख्नुपर्छ भनेको छ। यो हजुरले पढ्न सक्नुहुन्छ। यदि चाहिँ के नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक अथवा कुनै ब्याङ्कले चाहिँ 1 करोड कर्जा दिएको छ र त्यो 8 महिनादेखि तोबर छ भने चाहिँ त्यो चाहिँ शङ्कास्पद क्याटेगोरीमा पर्छ र ब्याङ्कले चाहिँ 50 लाख रुपियाँ चाहिँ प्रोभिजन छुट्याएर राख्नु पर्दछ। यही नै हो। अनि डीमा छ क्यारी टु डिपोजिट रेसियो। के हुन्छ भने चाहिँ यसमा चाहिँ यहाँ क्यारी लिमिट भइदिएको हुन्छ कि अब हामीले चाहिँ 100 रुपियाँ राख्यौँ नि, हामीले ब्याङ्कमा गएर 100 रुपियाँ डिपोजिट गऱ्यौँ, ब्याङ्कले 100को 90% चाहिँ युज गर्न पाउँछ, 10 रुपियाँ चाहिँ क्यारी रेसियो चाहिँ मेन्टेन गर्नुपर्दछ। हाम्रो टपिक छ अब लेन्डिङ रेस्ट्रिक्सन एन्ड कम्प्लायन्स। यसमा छ पार्टी रिलेटेड लेन्डिङ। यहाँ के भनेको भने चाहिँ सिम्पल भाषामा बुझ्दा हामीले चाहिँ यसमा के हुन्छ, ब्याङ्कले आफ्नो मान्छेलाई चाहिँ विशेष सुविधा दिएर चाहिँ कर्जा दिन पाउँदैन भनेको। त्यसै अर्को बीमा छ margin loan requirement. Margin loan रिक्वायरमेन्टमा चाहिँ एलटिभी रेसियो हुन्छ। हामीले चाहिँ 70%सम्म चाहिँ लोन लिन पाउँछौँ, यो चाहिँ एभरेज प्राइसको 180को एभरेज प्राइसको त मार्केटमा हेरेर। त्यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ त्यहाँ चाहिँ त्यसपछि अर्को चाहिँ क्याप छ, सीमा छ। एनआरबीले चाहिँ सेयर बजारमा चाहिँ सट्टेबाजी उस के अरे एग्रेसिभ लिमिटहरू यस्ता रोक्नको लागि के गरेको हुन्छ भने चाहिँ इन्डिभिजुअललाई चाहिँ 15 करोड र संस्थालाई चाहिँ 20 करोडसम्मको चाहिँ तिनले चाहिँ लगानी गर्न पाउँछन्, त्योभन्दा माथि चाहिँ पाउँदैनन् भनेको छ। त्यसै अर्को छ प्रायोरिटी सेक्टर लेन्डिङ भनेको छ। यहाँ भनेको चाहिँ लोन चाहिँ कुन सेक्टरमा कति दिन पाइन्छ भनेको छ कि। डीमा छ फेयर लेन्डिङ प्र्याक्टिस भनेको के भने चाहिँ ब्याङ्कहरूले ग्राहकहरूको संरक्षणको लागि चाहिँ नैतिक मार्गदर्शन पालना गर्नुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ, ग्रिभेन्स ह्यान्डलिङ हुन्छ, नो डिस्क्रिमिनेसन हुन्छ, नो डिस्क्रिमिनेसन हुनुपर्दछ। यसले गर्दा के हुन्छ, फेयर लेन्डिङ प्र्याक्टिस चाहिँ हुन्छ। क्रेडिट रिकभरी भनेको के हो? क्रेडिट रिकभरी भनेको चाहिँ ब्याङ्कको त्यो प्रक्रिया हो जसमा के हुन्छ भने चाहिँ नन पर्फर्मेन्स लोन हुन्छ नि, त्यसलाई चाहिँ असुल गर्न चाहिँ प्रयास गर्छ ब्याङ्कले। जब कुनै व्यक्ति वा कम्पनीले ब्याङ्कबाट लिएको ऋण तिर्न नसक्ने अवस्था आउँछ, तब ब्याङ्कले त्यो ऋणलाई रिकभर गर्नलाई चाहिँ जुन कदम चाल्छ त्यसलाई चाहिँ हामीले भनिन्छ क्रेडिट रिकभरी। यसको चाहिँ क्रेडिट रिकभरी प्रोसेसहरू छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विस्तृत रूपमा पढ्छौँ है त। Monitoring loan performance and earlier follow-up। यो भनेको के भने चाहिँ ब्याङ्कले चाहिँ कर्जा प्रदान कर्जा लोनहरू दिएको हुन्छ नि, लोन दिएपछि चाहिँ अब तिनले चाहिँ कस्तो सेक्टरमा युज गरे, तिनले चाहिँ टाइममा तिरेको लोन किस्ताहरू लोनमा के टाइममा तिरेको छ कि छैनन् भनेर चाहिँ त्यो हेरिरहने। जब चाहिँ ऋण तिर्न ढिलाइ भयो हुन्छ नि, टाइम लाग्छ नि, तब के गर्ने भने चाहिँ ब्याङ्कले चाहिँ फोन गर्ने, म्यासेज पठाउने अथवा चाहिँ पत्र पठाएर चाहिँ तिर्न आग्रह गर्ने। सानो समस्या ठुलो हुनभन्दा पहिल्यै नै समाधान गर्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ अर्ली वार्निङ सिस्टम पनि भनिन्छ। Direct follow-up and assessment भनेको के भने चाहिँ यदि पहिलो चरणमा काम गरेन भने ब्याङ्कले चाहिँ कार्यक्षेत्रमै गएर चाहिँ निगरानी गर्छ। ब्याङ्कका कर्मचारीहरू ऋणीको व्यवसाय स्थल, घर वा गोदाममा गएर प्रत्यक्ष भ्रमण गर्छन्। उहाँ गएर के गर्छन् भने चाहिँ के ऋणीको व्यापार चलिरहेको छ कि छैन भनेर हेर्छन्। धितो राखिएको सम्पत्ति अझै सुरक्षित छ कि छैन भनेर हेर्छन्। ऋणीले अरू ठाउँमा सम्पत्ति सारेको छ कि छैन भनेर हेर्छन्। ब्याङ्कले उधारोको मूल्याङ्कन गर्छ। यो चाहिँ के फाइनल गर्छ भने चाहिँ यदि चाहिँ ऋणी ठगी गर्ने मनस्थितिमा छ भने यो चरणमा थाहा हुन्छ। सीमा छ loan restructuring and for genuine case। जब चाहिँ हामीले चाहिँ फर्स्ट के अरे स्टेप 1 र स्टेप 2 राम्ररी मोनिटर गरिन्छ नि, अब स्टेप 3मा के थाहा हुन्छ भने चाहिँ त्यसले लोन लिएर गएको हो, कुनै कुनै कारणले चाहिँ त्यसले तिर्न नसकेको हो। जेन्युन कारणले, जस्तै चाहिँ मार्केटमा रिसेसन आयो, मन्दी आयो, त्यसपछि भूकम्प बाढीले गर्दा चाहिँ त्यसले चाहिँ लोन तिर्न सकेन भने चाहिँ त्यो ऋणीको लागि चाहिँ कुनै शर्तहरू फुक्का गरिन्छ कि अलि खुल्ला बनाइन्छ, त्यसले चाहिँ लोन तिर्ने जस्तो सिचुएसन बनाइन्छ। स्टेप 2को त्यही नै, के अरे स्टेप 3को कन्सेप्ट त्यही हो। अब चाहिँ हामी चाहिँ स्टेप 4 पढ्न जाँदैछौँ। स्टेप 4 छ legal recovery action for intentional default। अनि हामीले पढ्यौँ अघि, के स्टेप 3मा पढ्यौँ, त्यो जानी जानी नभएर केही कारणले हो। अब यसमा चाहिँ इन्टेन्सनली चाहिँ लोन तिरेन भने के गर्छ भने चाहिँ पहिला चाहिँ त्यसले चाहिँ पहिला चाहिँ अब नोटिस निकाल्छ, समाचार के अरे पत्रिकामा समाचार निकाल्छ, त्यसपछि अब सिआइबीलाई रिपोर्ट गर्छ, त्यसको कोल्याक्टरहरू चाहिँ त्यो लिलाम गरिदिन्छ। त्यसपछि त्यसले के गर्छ भने चाहिँ डिटिआर गर्छ, छिटो कर्जा उठाउनको लागि विशेष अदालतमा मुद्दा दायर गर्छ भनेको हो के। यसरी चाहिँ त्यसले चाहिँ आफ्नो रिकभर गर्छ। स्टेप 5मा छ handling unsold collateral and non banking assets भनेको के हो भने चाहिँ अब त हामीले त अनि त्यो खरिदमा राख्यौँ नि, बिक्रीमा राख्यौँ नि त्यो कोल्याक्टरहरू जब अथवा घर जग्गाहरू। अब त्यो घर जग्गा राखियो तर कसैले किनेनन् कि, अब त्यस बेला के गर्ने भने चाहिँ अब त्यो बेला त कसैले किनेनन् भने त त्यो त के भयो, यो त नन पर्फर्मिङ लोन भयो, खराब ऋण भयो। अब त्यो के हुन्छ, नन ब्याङ्किङ एसेट हुन्छ, ब्याङ्कले चाहिँ जफत गरेको तर बिक्री नभएको सम्पत्तिमा हुन्छ। साधारण जनताबाट चाहिँ डिपोजिट लिने, त्यसलाई चाहिँ कर्जाको रूपमा लगानी गर्ने र ब्याजको फरकबाट नाफा कमाउने हो ब्याङ्कको उस त मुख्य काम त। तर यहाँ के भयो थाहा छ, ब्याङ्कले चाहिँ लोन दियो तर त्यो कोल्याक्टर पनि बेच्न खोज्यो तर बेचेन। ब्याङ्कले घर जग्गा किनेर व्यापार गर्नु हुँदैन, जफत गरिएको सम्पत्ति ब्याङ्कको लायबिलिटिज हुन्छ। Step 6, strategic recovery strategy for future stability। हामीले अगाडि जे जे समस्या आयो नि त्यो फ्युचरमा नआओस् भनेर चाहिँ ब्याङ्कले चाहिँ राम्रो मूल्याङ्कन गर्नुपर्छ, बलियो कागजातहरू लिनुपर्छ, चाहिँ वान टाइम सेटलमेन्ट हुने प्रक्रिया चाहिँ चाल्नु पर्दछ। यति गऱ्यो भने चाहिँ हाम्रो चाहिँ क्रेडिट चाहिँ रिकभर हुन्छ। क्रेडिट मार्केटिङ भनेको के हो भने एउटा यस्तो प्रोसेस हो जहाँ के गरिन्छ भने चाहिँ हामीले चाहिँ हामीसँग लोन छ, हामीसँग एमाउन्ट छ, जसलाई चाहिएछ हामीसँग आएर चाहिँ लिन सक्नुहुन्छ भनेर चाहिँ के गर्ने भने चाहिँ मार्केटिङ गर्ने प्रक्रिया हो यो क्रेडिट मार्केटिङ भनेको। स्ट्राटेजीहरू के के छ यो क्रेडिट मार्केटिङ गर्ने? एउटा छ कम्पिटेटिभ लोन अफर। अरू ब्याङ्कभन्दा हाम्रो ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट के लोवर इन्ट्रेस्ट रेट छ भने देखाउने, हाम्रो चाहिँ फ्लेक्सिबल टर्म्सहरू छन्। त्यसै हामीले चाहिँ प्रोडक्ट इनोभेसनमा कर्जा दिन्छौँ, नयाँ कर्जाहरू दिन्छौँ, जस्तै चाहिँ ग्रिन लोन, इभीको लागि स्टार्टअप लोनहरू चाहिँ हामीले चाहिँ यसरी दिएका छौँ भनेर चाहिँ मार्केटिङ गर्नु पर्यो। अर्को छ सेगमेन्ट मार्केटिङ भनेको के भने चाहिँ ग्राहकका समूह अनुसार फरक कर्जा दिने कि लोन दिने। जस्तै रिटेलर छ भने चाहिँ त्यसलाई छुट्टै, अब साना साना व्यवसाय छन् भने तिनीहरूलाई छुट्टै, कोअपरेट छन् भने छुट्टै, जियोग्राफी अनुसार चाहिँ गाउँ कृषि कर्जा त्यस्तो अनुसार चाहिँ छुट्टै लोनहरू दिने। हामीसँग चाहिँ यस्तो मार्केटिङ छ, फेसिलिटी छ भनेर चाहिँ गर्नु पर्यो। अब अर्को छ digital marketing and fintech integration। यहाँ के हुन्छ भने चाहिँ टेक्नोलोजीको प्रयोग गरेर चाहिँ सोसल मिडिया, मोबाइल एप अथवा एसइजीको प्रयोग गरेर चाहिँ हामीले चाहिँ लोनको जानकारी दिन्छौँ। अनि त्यसपछि एआई इन्स्ट्यान्ट लोन पनि दिन्छ, मिनेटमै कर्जा स्वीकृत गरिदिने। अनि के हुन्छ भने चाहिँ डेटा एनालाइज गरेर चाहिँ हाम्रो चाहिँ एक्सपेन्सेस कति छ, हामीले चाहिँ कति खर्च गर्छौँ, त्यसको अनुसार चाहिँ प्री एप्रुभ लोन पनि गर्ने। Branch and network based promotion। यहाँ भने के हुन्छ भने चाहिँ कर्मचारीहरू चाहिँ बजारमै गएर चाहिँ लोनहरू बेच्ने, मतलब एग्रिमेन्ट गर्ने, सेल्स टिम गर्ने, डाइरेक्ट सेल्स टिम गर्ने के, उहाँ गएर बजारमा गएर चाहिँ हामीसँग यस्तो लोन छ भने चाहिँ ग्राहकहरू चाहिँ ल्याउने। अनि चाहिँ बचत खाता भएकालाई कर्जा दिने। त्यसपछि गाउँ गाउँमा गएर कार्यक्रम बनाउने अनि चाहिँ ब्रान्डको चाहिँ विश्वास बनाउने कि हाम्रो चाहिँ ब्याङ्क चाहिँ राम्रो छ है भनेर चाहिँ विश्वास दिलाउनु पर्यो।
रिलेसनसिप मार्केटिङ, यहाँ के हुन्छ भने चाहिँ जब चाहिँ हामीले राम्रो ग्राहक पाइन्छ नि, त्योसँग चाहिँ राम्रो रिलेसन बनाएर चाहिँ त्यसलाई चाहिँ लोनहरू चाहिँ बेच्ने के, मतलब चाहिँ लोनहरू दिने, टप अप लोन गर्ने, व्यवसायको ठुलो गर्दा थप कर्जा दिने, त्यसरी रिफरल मार्केटिङ गर्ने। यसरी चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ क्रेडिट मार्केटिङ गर्न सकिन्छ। क्रेडिट एडमिनिस्ट्रेसन भनेको यस्तो के अरे एडमिनिस्ट्रेसन भएको विभाग हो जसले चाहिँ तपाईँलाई लोन दिने कि नदिने भनेर चाहिँ सबै सिस्टम हेर्छ क्या, सबै गर्छ। यो चाहिँ यसमा सिस्टमेटिक तरिकाले काम हुन्छ, व्यवस्थित, कानुनी र सुरक्षित तरिकाले चाहिँ गराएका हुन्छन्। यहाँ चाहिँ सबै चेक गरेको हुन्छ। हाम्रो कोल्याक्टरहरू, हामीले चाहिँ देखाएको डकुमेन्टहरू करेक्ट छ कि छैन भने सबै चाहिँ यहाँ चेक हुन्छ। यहाँ चाहिँ अब अधिकृतले चाहिँ, म्यानेजरले चाहिँ सही छ भनेर दिए पनि उसले चाहिँ क्रेडिट डिपार्टमेन्टले चाहिँ, क्रेडिट एडमिनिस्ट्रेसनले चाहिँ हुन्न भन्यो भने चाहिँ लोन पाउँदैन क्या। Key step in credit administration प्रोसेसमा छ, फर्स्टमा छ लोन प्रोसेसिङ। यसमा चाहिँ हामीले चाहिँ भेरिफिकेसन गरिन्छ के, त्यसपछि अप्राइजल सपोर्ट र सिस्टम इन्टर गरिन्छ, कागजात जाँच्ने, सिस्टममा डाटा हाल्ने काम चाहिँ गरिन्छ। अनि चाहिँ लोन डकुमेन्टेसन, यसमा चाहिँ के के गरिन्छ भने चाहिँ कानुनी कागजात पत्रहरू चाहिँ तयार पारिन्छ, धितो काम गर्ने र बिमा गर्ने चाहिँ काम गरिन्छ। अनि चाहिँ अर्को छ क्रेडिट रिस्क म्यानेजमेन्ट। यसमा के हुन्छ भने चाहिँ ऋणीले समयमा तिर्छ कि सीमा नाघ्ने हो कि भनेर चाहिँ हेर्छ कि यसले। त्यही भएर यसमा चाहिँ के गरिन्छ, लिमिटेड मोनिटरिङ र कन्भेन्टेन्ट ट्र्याकिङ गरिन्छ। अनि चाहिँ अर्को छ रेगुलेटरी कम्प्लायन्सले के हेर्छ भने चाहिँ यो ब्याङ्कले चाहिँ जब लोन दिन्छ नि, त्यो लोन दिने बेला चाहिँ कानुन अनुसार फलो भएको छ कि छैन भनेर चाहिँ हेरेको हुन्छ कि। यहाँ चाहिँ अब केवाइसी गरिन्छ, रिपोर्टिङ गरिन्छ र इन्टरनल अडिटहरू चाहिँ सब गरिन्छ। कानुन अनुसार छ कि छैन भनेर चाहिँ हेर्ने काम। कोल्याक्टर भनेको के हो? कोल्याक्टर भनेको यस्तो एसेट हो जब चाहिँ ऋणीले लोन निकाल्नलाई चाहिँ ब्याङ्कलाई धितोमा राखेको, जुन एसेट धितोमा राख्छ त्यसलाई नै हामीले के भनिन्छ, कोल्याक्टर भनिन्छ। जब चाहिँ हामीले चाहिँ त्यो लोन तिर्न सक्दैनौँ, ब्याङ्कले चाहिँ त्यो कोल्याक्टर बेचेर चाहिँ हाम्रो चाहिँ ऋण चाहिँ निकाल्न सक्छ, त्यसलाई नै हामीले भनिन्छ कोल्याक्टर। टाइप्स अफ कोल्याक्टर के के छन् भने चाहिँ एउटा इन्भेन्टरी छ। यसमा के हुन्छ भने चाहिँ अब पसलमा अब एउटा इक्जाम्पल लिएर डिस्कस गरौँ है। हजुरको पसल छ, पसलमा चाहिँ चामल, कपडा, तेल, साबुनहरू जस्ता चाहिँ बिक्ने के अरे बिक्री हुने सामानहरू छन्। अब ब्याङ्कले कसरी गर्छ भने चाहिँ कोल्याक्टरमा लेख्छ भने चाहिँ तपाईँको किराना पसलमा चाहिँ 5 लाखको सामान छ भन्यो, तर ब्याङ्कले भन्यो कि यसको बदलामा 3 लाख मात्र दिन्छु किनभने सामान बिग्रिन सक्छ भनेर चाहिँ गर्न सक्छ। अर्को छ एकाउन्ट रिसिभेबल्स। तपाईँले अरूलाई बिल पठाउनु भयो तर पैसा अझै नआएको। तपाईँले एउटा होटललाई 2 लाखको खाना पुर्याउनु भयो तर होटलले पैसा 60 दिनदेखि दिएको छैन। तपाईँले त्यही बिल ब्याङ्कमा राखेर कर्जा माग्नुभयो। ब्याङ्कले चाहिँ 90 दिनभन्दा पुरानो बिल लिँदैन भने 1 लाख मात्र दिन्छ। अनि अर्को छ मार्केटेबल सेक्युरिटी। तपाईँसँग भएको सेयर र सरकारी कारोबारहरू चाहिँ तपाईँको 10 लाखको सेयर छ तर सेयरको मूल्य घट्दै जान सक्छ, त्यसैले चाहिँ ब्याङ्कले चाहिँ 5 लाख मात्र कर्जा दिन्छ र दैनिक मूल्याङ्कन हेरिरहन्छ। मूल्य घटे तुरुन्तै तपाईँलाई भन्छ कि थप धितो राख्नुहोस् भनेर। अनि अर्को छ रियल प्रपर्टिज एन्ड इक्विपमेन्ट। व्यक्तिको सुन, गहना, के अरे महँगो गाडीहरू हुन्छन्। नेपालमा चाहिँ सुन सबैभन्दा धेरै प्रयोग हुन्छ। तपाईँले चाहिँ 5 तोला सुन राख्नुभयो, त्यसको मूल्य चाहिँ 6 लाख छ। सुन सजिलै बिक्ने भएकाले ब्याङ्कले चाहिँ 5 लाख नै कर्जा दिन सक्छ, मार्जिन धेरै कम। तर गाडी 20 लाखको हो भने चाहिँ ब्याङ्कले चाहिँ 12 लाख मात्रै दिन्छ, किनभने गाडीको मूल्य चाँडै घट्छ, यो चाहिँ डिप्रिसिएसन हो, त्यही भएर। अनि अर्को छ पर्सनल ग्यारेन्टी भने पर्सनल ग्यारेन्टीमा के हुन्छ भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ कुनै धितो राखिन्न। यहाँ के हुन्छ भने चाहिँ अर्को थर्ड पार्टी बस्छ। यसले चाहिँ मैले चाहिँ बिजनेस अथवा के अरे अब सपोज मैले लोन लिँदैछु, मैले चाहिँ अब लोन लिँदा चाहिँ अब मेरो मामाले के भन्नुभयो चाहिँ भान्जाले तिर्नु भएन भने चाहिँ मैले तिर्दिन्छु भन्नुभयो। यहाँ चाहिँ त्यसरी चाहिँ यहाँ चाहिँ ग्यारेन्टी दिन्छ। अब मैले तिरेन भने चाहिँ मामाले जसरी भए पनि ब्याङ्कलाई चाहिँ लोन तिर्न पर्यो, एमाउन्ट सब एमाउन्ट तिर्न पर्यो। यसलाई नै हामी भनिन्छ पर्सनल ग्यारेन्टी।
हामीले ब्याङ्कमा कोल्याट्रल त राखियो, धितो त राखियो, तर त्यो धितो राखेको भ्यालु कति हो भनेर चेक गर्ने मेथडहरू धेरै छन्। हामीले चाहिँ एबिसी तिनवटा मेथड चाहिँ पढ्छौँ। फर्स्टमा छ कम्पेरेटिभ मेथड। यस मेथड अनुसार के हुन्छ भने चाहिँ यो चाहिँ ल्यान्ड एन्ड बिल्डिङको लागि चाहिँ धेरै युज हुन्छ। जस्तै चाहिँ अब हामीले चाहिँ धितो राखियो, अब त्यो ल्यान्ड राखियो, अब यसको चाहिँ प्राइस कति हुन्छ भनेर हामीले टाउको दुखाउनु पर्दैन कि हामीले चाहिँ कम्पेरेटिभ मेथडबाट चाहिँ निकाल्न सकिन्छ। जस्तै चाहिँ अब हजुरको चाहिँ बानेश्वरमा चाहिँ 3 आना जग्गा छ र तपाईँको जग्गा साइडमा पनि एउटा छिमेकीको पनि 3 आना जग्गा छ। त्यसले चाहिँ 2 वर्ष के अरे त्यसले चाहिँ 1 महिना अगाडि चाहिँ 40 लाखमा बेच्यो सपोज है एक्जाम्पल। तपाईँको चाहिँ अब सबै ब्याङ्कले के के हेर्छ भने चाहिँ मार्केट हेर्छ, बजार हेर्छ, फेसिलिटी, रोडहरू कस्तो छ सब हेरेर तपाईँको पनि सरकारी कागज अनुसार चाहिँ तपाईँको त्यसको भ्यालुएसन चाहिँ 38 लाख आयो भने चाहिँ तपाईँको धितो के अरे त्यसको एक्ज्याक्ट भ्यालु पनि 38 लाख हुन्छ। बीमा छ कस्ट मेथड। यो चाहिँ बिल्डिङ र मेसिनरीको लागि चाहिँ युज हुन्छ। यसमा के हुन्छ भने चाहिँ नयाँ घर मेसिन बनाउन वा किन्नलाई चाहिँ आज कति खर्च लाग्छ भनेर पत्ता लगाउनको लागि चाहिँ यो मेथड युज हुन्छ। डिप्रिसिएसन चाहिँ हामीले चाहिँ घटाउँदै जानुपर्दछ। जस एक्जाम्पलको लागि तपाईँले चाहिँ 10 वर्ष अगाडि चाहिँ 20 लाखमा चाहिँ घर बनाउनु भयो, आज त्यस्तै नयाँ घर बनाउनलाई चाहिँ 35 लाख लाग्छ। अब 10 वर्ष पुरानो घर छ, अब हरेक वर्ष चाहिँ 2% चाहिँ डिप्रिसिएसन घटाउनु पर्यो। अनि के हुन्छ भने चाहिँ त्यहाँ 2% घटाउँदा चाहिँ कति भयो, 10 वर्षलाई चाहिँ 20 वर्ष भयो, के अरे 20% आयो। 20%मा चाहिँ 38 लाखमा गर्दा चाहिँ 7 लाख घट्यो। तपाईँको चाहिँ टोटल मूल्याङ्कन घरको कति हुन्छ, 28 लाख हुन्छ। यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्दछ। सीमा छ इन्कम क्यापिटलाइजेसन मेथड। सम्पत्तिले मासिक वार्षिक कति भाडा आम्दानी दिन्छ त्यही हेरेर मूल्याङ्कन निकाल्ने प्रक्रियालाई हामीले चाहिँ इन्कम क्यापिटलाइजेसन मेथड भनिन्छ। धेरै भाडा आउने सम्पत्ति महँगो र थोरै भाडा आउने सम्पत्ति सस्तो हुन्छ। भौतिक मूल्याङ्कनभन्दा बढी आम्दानी क्षमता महत्त्वपूर्ण हुन्छ। यो मेथड कहाँ प्रयोग गरिन्छ भने चाहिँ होटेल, मल, अपार्टमेन्ट, कार्यालय भवन जस्तामा चाहिँ हामीले चाहिँ प्रयोग गरिन्छ। अर्को छ लोन क्लासिफिकेसन भनेको ब्याङ्कले आफूले दिएको कर्जा राम्रो छ कि खराब छ भनेर छुट्याउने प्रक्रिया हो। यसले चाहिँ ब्याङ्कलाई थाहा हुन्छ कि कति कर्जा डुब्ने सम्भावना छ र त्यसको लागि कति रकम छुट्याएर राख्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सबै ब्याङ्कलाई चाहिँ यो गर्नुपर्छ भनेको छ। उदाहरणका लागि चाहिँ मानौ तपाईँले चाहिँ दुईजना साथीलाई चाहिँ कर्जा दिनुभयो। रामले हरेक महिना चाहिँ समयमै पैसा तिर्छ, श्यामले चाहिँ 6 महिनादेखि एक पैसा पनि तिरेको छैन। तपाईँले रामको कर्जालाई राम्रो र श्यामको कर्जालाई चाहिँ खराब भनेर चाहिँ छुट्याउनु भयो। यही नै हो लोन क्लासिफिकेसन। हामी चाहिँ लोनलाई चाहिँ दुई भागमा चाहिँ डिभाइड गर्न सकिन्छ, पर्फर्मेन्स लोन र non performance loan. Performance loan भनेको राम्रो कर्जा जहाँ चाहिँ ऋणीले समयमै पैसा तिरिरहेको छ र नन पर्फर्मेन्स लोन भनेको चाहिँ जहाँ ऋणीले कुनै समयसम्म चाहिँ लोन के अरे कुनै समयदेखि चाहिँ लोनै तिरेको छैन। अब चाहिँ पर्फर्मेन्स लोन चाहिँ पढौँ। यो पर्फर्मेन्स लोन भनेको चाहिँ अब यसलाई चाहिँ डिभाइड गरेको छ एउटा पास र वाच लिस्ट। पासमा चाहिँ 0 देखि 1 महिनासम्म हुन्छ, एकदमै राम्रो, कुनै समस्या छैन। र अर्को छ 1 देखि 3 महिनासम्म अलि ढिलो भयो तर अझै सम्हाल्न सकिन्छ, ब्याङ्कले चाहिँ ध्यान दिन थाल्छ। त्यसै के छ भने चाहिँ पासको चाहिँ तपाईँले 10 लाख कर्जा लिनुभयो, तोकेको मितिमा तिर्नुभयो, कहिलेकाहीँ 1-2 दिन ढिलो हुन्छ तर कुनै कहिले पनि महिना चाहिँ काट्दैन। अनि यो वाच लिस्टमा के हुन्छ भने तपाईँको व्यापारमा चाहिँ मन्दी आयो, 2 महिनासम्म चाहिँ तपाईँले किस्ता तिर्नु भएन, अनि ब्याङ्कले चाहिँ फोन गर्छ के भयो अर्को महिना तिर्नु है भनेर चाहिँ यहाँ चाहिँ सम्झाएर सम्झाउँछ। अनि चाहिँ नन पर्फर्मेन्स लोन बीमा छ नि, यहाँ के हुन्छ भने चाहिँ यो कर्जा डुब्ने खतरा भएको हो, ऋणीले चाहिँ लामो समयदेखि चाहिँ पैसा तिरेको छैन, ब्याङ्कका लागि चाहिँ यो ठुलो समस्या हो। यहाँ चाहिँ सब स्ट्यान्डर्ड, डाउटफुल र लस भनेर चाहिँ डिभाइड गरेको छ। सब स्ट्यान्डर्ड कति दिन ढिलो भयो भने चाहिँ 3 देखि 6 महिनासम्म ढिलो भयो भने चाहिँ सब स्ट्यान्डर्डमा चाहिँ डिभाइड गरेको छ। ढिलो भइसक्यो, समस्या सुरु भयो तर अझै बाँच्ने आशा छ सब स्ट्यान्डर्डमा।
तपाईको पसल बन्द भयो, 4 महिनादेखि किस्ता तिर्न सक्नु भएन, ब्याङ्कले चाहिँ तपाईलाई कानुनी नोट पठाउन थाल्छ। अनि चाहिँ डाउटफुल छ, 6 महिनादेखि 9 के अरे 6 महिनादेखि 1 वर्षसम्म ऋणीले तिर्छ कि तिर्दैन भन्ने नै शङ्का छ। तिरेको खण्डमा पनि पुरै तिर्छ जस्तो लाग्दैन, डाउट हुन्छ के। तपाईको व्यवसाय पुरै ठप भयो, 9 महिनादेखि 1 वर्ष के अरे 9 महिनादेखि 1 रुपियाँ तिर्नुभएको छैन, धितो बेचेर पनि पुरै पैसा उठ्छ कि नउठ्ने शङ्का हुन्छ ब्याङ्कमा। अनि अर्को छ लस, 1 वर्षभन्दा बढी डुब्यो यो कर्जा, पैसा उठ्ने सम्भावना लगभग छैन, ब्याङ्कले चाहिँ यसको पुरै रकम घाटामा लेख्छ। तपाईको कारखाना ध्वस्त भयो, धितो राखेको जग्गा पनि अर्कोले मिचेर लग्यो, ब्याङ्कले चाहिँ केही उठाउन सकेन, कानुनी रूपमा ब्याङ्कले चाहिँ हारेको अवस्था हो यो। लोन एलाउन्स भनेको के हो भने चाहिँ ब्याङ्कले आफूले दिएको कर्जा डुब्ला कि नडुब्ला भनेर डरले त्यसको केही प्रतिशत रकम छुट्याइ राख्नुपर्छ। त्यो रकम ब्याङ्कले नाफा देखाउन पाउँदैन। मानौ तपाईले चाहिँ आफ्नो साथीलाई 100 रुपियाँ कर्जा दिनुभयो, तपाईलाई थाहा छ साथीले नतिर्न पनि सक्छ। तपाईले सोच्नुभयो यदि साथीले नतिर्यो भने मेरो 100 रुपियाँ डुब्ने भयो, त्यसैले चाहिँ आजै मेरो खल्तीबाट 5 रुपियाँ छुट्याएर त्यो 5 रुपियाँ चाहिँ डुब्ने एकाउन्टमा चाहिँ हामीले छुट्याएर राखिन्छ। अब नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ प्रोभिजन रेटहरू चाहिँ डिफाइन गरिदिएको छ। ल सुरु यसलाई चाहिँ राम्रोसँग पढौँ है। अनि हामीले त पढ्यौँ लोनको क्याटेगोरिज। अब यहाँ हामीले पढिन्छ प्रोभिजन रेट। अब पर्फर्मिङ लोन्सको पासमा चाहिँ 1.1% छ र वाच लिस्टमा चाहिँ 5% छ। जोखिम के अरे 1.1%मा चाहिँ अब हजुरले चाहिँ अब 1000 के अरे 1 लाख कर्जा दिनुभयो भने चाहिँ हजुरले चाहिँ 1100 रुपियाँ मात्रै छुट्याउनु पर्नेछ। अझै पर्फर्मिङ उसमा चाहिँ 5% छ भने चाहिँ तपाईँले चाहिँ 1 लाखको चाहिँ 5000 रुपियाँ छुट्याउनु पर्नेछ। अनि नन पर्फर्मिङ लोन छ नि, अब 3 देखि 6 महिना त भयो, हामीले अगाडि पढ्यौँ, त्यसको 25% चाहिँ छुट्याएर राख्नु पर्दछ। जस्तै मानौँ 1 लाखको कर्जा डुब्ने सम्भावना छ भने 25% हामीले 25,000 चाहिँ छुट्याउनु पर्नेछ। अब चाहिँ डाउटफुलमा चाहिँ 1 लाखको 50% भनेको 50,000 छुट्याउनु पर्दछ। अनि नन पर्फर्मिङको चाहिँ 1 वर्षभन्दा बढी तिर्न सकेन, 100% चाहिँ 1 लाखको 1 लाख नै छुट्याएर राख्नु पर्दैछ हामीले। क्रेडिट इन्सुरेन्स भनेको के हो भने चाहिँ अब ब्याङ्कले चाहिँ के गर्छ भने चाहिँ ऋणीहरूलाई चाहिँ लोन दिएको हुन्छ। अब लोन दिँदा चाहिँ के हुन्छ भने चाहिँ त्यो पैसा मेरो उठ्छ कि उठ्दैन भन्ने चाहिँ डराएको हुन्छ। अनि ब्याङ्कले के गर्छ भने थर्ड पार्टीसित एग्रिमेन्ट गरेको हुन्छ, थर्ड पार्टी इन्सुरेन्सहरूसित अथवा चाहिँ थर्ड पार्टी मतलब इन्सुरेन्स कम्पनीहरूसित इन्सुरेन्स गरेको हुन्छ। यदि यसले तिरेन भने चाहिँ मेरो पैसा हजुरले तिर्नु भनेर गरिदिएको हुन्छ। तर ब्याङ्कले चाहिँ के गरेको हुन्छ भने चाहिँ त्यसलाई चाहिँ प्रिमियम तिरेको हुन्छ त्यो इन्सुरेन्स कम्पनीले। त्यसलाई चाहिँ हामीले चाहिँ क्रेडिट इन्सुरेन्स भनिन्छ। त्यसपछि how bank in Nepal utilize credit insurance भनेर देखाएको छ। फर्स्टमा छ utilization of loan insurance policy छ। गरिब वा साना व्यवसायसँग धितो हुँदैन, ब्याङ्कले चाहिँ उनीहरूलाई पनि कर्जा दिन्छ तर डिसिजिएफ सँग बिमा गरेर। त्यसै अर्को छ risk management for trade and business loan। Nepali व्यापारिकले विदेशमा माल पठायो, विदेशले पैसा नतिरेमा बिमा कम्पनीले तिर्दिन्छ। त्यसै अर्को छ NRB bargaining and loan risk management। बिमा गरेको कर्जाको लागि ब्याङ्कले कम प्रोभिजन राख्नुपर्छ ब्याङ्कको फाइदाको लागि। जस्तै चाहिँ त्यसको लागि अलिक राम्रो भयो, बिमा नभएको कर्जाको प्रोभिजन 5% र बिमा भएको प्रोभिजन भएको कर्जाको 1.1% मात्र हुन्छ। ब्याङ्कले चाहिँ कम पैसा छुट्याउनु पर्छ, थोरै नाफा देखाउन सक्छन्। त्यसै अर्को छ, यहाँ अर्को छ एक्सपेक्टेड क्रेडिट लस गाइडलाइन्स भनेको छ। यहाँ चाहिँ इन्कर्ड लस भनेको के भने चाहिँ ब्याङ्कले चाहिँ एउटा व्यक्तिलाई चाहिँ लोन दिएको थियो, तर त्यसले चाहिँ लोन चाहिँ के गर्यो भने चाहिँ तिर्न सकेन, अनि बल्ल प्रोभिजन राख्यो भने चाहिँ त्यसलाई के हुन्छ भने चाहिँ ब्याङ्कलाई चाहिँ त्यससम्म चाहिँ धेरै घाटा लाग्यो। अर्को चाहिँ के हुन्छ भने चाहिँ एक्सपेक्टेड क्रेडिट लस हुन्छ। के भने चाहिँ ब्याङ्कलाई चाहिँ थाहा छ कि यहाँ चाहिँ लोन उठ्न सम्भावना कम छ भनेर पहिले नै प्रोभिजन राख्यो भने चाहिँ त्यो चाहिँ बच्न सक्छ भनेको। त्यसै अर्को छ, फाइभमा छ consumer lending and risk sharing भनेको छ। यो एकदमै इम्पोर्टेन्ट छ, किनभने चाहिँ ठुलो आयोजना जलविद्युत जस्ता चाहिँ मा थोरै के अरे धेरै ब्याङ्क मिलेर कर्जा दिन्छन्। बिमाले सबै ब्याङ्कलाई सुरक्षित राख्छ। मानौँ है, 10वटा ब्याङ्क मिलेर चाहिँ 1 अर्बको जलविद्युत कर्जा दिन्छन्। अनि चाहिँ बाढीले बगायो, बिमा कम्पनीले सबै ब्याङ्कलाई चाहिँ 1 अर्ब तिरिदिन्छ, कसैलाई घाटा भएन, त्यही नै हो भनेको। NRB directive on loan. फर्स्टमा छ loan classification and loan loss provision। हामीले पनि अगाडि पढिसकेका छौँ। लोनलाई चाहिँ दुई भागमा क्लासिफिकेसन गरिएको छ, performing loans and non performing loans। त्यसको अनुसार चाहिँ यदि लोन उठेन भने चाहिँ त्यसमा चाहिँ कति प्रोभिजन, कति चाहिँ त्यो उस छुट्याएर राख्नुपर्छ भनेर चाहिँ एनआरबीले डिफाइन गरिदिएको छ। अनि चाहिँ टूमा छ return of loan and non banking assets। ब्याङ्कले चाहिँ रिपोर्ट बनाउँछ नि, अब रिपोर्ट बनाउँदा चाहिँ यो कर्जा डुब्यो भनेर चाहिँ देखायो, तर के हुन्छ भने चाहिँ तर ऋणीलाई चाहिँ माफी दिएको होइन कि के हो भने चाहिँ ब्याङ्कले चाहिँ यो कानुनी रूपमा चाहिँ पैसा असुल गर्ने प्रयास गर्छ। उदाहरणलाई चाहिँ गोविन्दले 20 लाखको कर्जा लियो, 2 वर्ष भयो तर तिरेन। ब्याङ्कले चाहिँ किताबमा चाहिँ रिटन अफ गर्यो, तर ब्याङ्कले चाहिँ अझै गोविन्दलाई कानुनी नोट चाहिँ पठाइरहेको छ, यसलाई चाहिँ भनिन्छ। अनि चाहिँ अर्को के छ भने चाहिँ नन ब्याङ्किङ एसेट भन्ने छ नि, ब्याङ्कले धितो बेच्ने खोज्यो तर कसैले किनेनन्। ब्याङ्कले त्यो जग्गा घर आफ्नै कब्जामा लिनु पर्यो, त्यसलाई चाहिँ एनबिए भनिन्छ। एनबिए भन्छ यो सम्पत्ति चाँडो बेचेर त्यसले चाहिँ ब्याङ्कको पुँजी थप्छ। थ्रीमा छ मार्जिन लेन्डिङ। यो लोन कस्तो हो भने चाहिँ त हामीले चाहिँ के गरिन्छ भने तपाईँले सेयर बजारमा रहेको आफ्नो सेयर धितो राखेर कर्जा लिने प्रक्रिया। एनआरबीले चाहिँ सेयर बजारमा धेरै तरङ्ग भएकाले कडा नियम बनाएको छ। लोन टु भ्यालु बढीमा सेयरको मूल्य 70% मात्र कर्जा दिन पाइन्छ भनेर चाहिँ गरेको छ। मूल्य के हेर्ने भने चाहिँ पछिल्लो 180 दिनमा औसतमा मूल्य कति बढ्यो र कति घट्यो भनेर चाहिँ त्यसको हेरेर चाहिँ हामीले चाहिँ लोन दिने भनेको हो कि। अनि चाहिँ single obligor limit and sector limit भनेको के भने चाहिँ ब्याङ्कले चाहिँ एउटै मान्छेलाई चाहिँ धेरै लोन दिन पाउँदैन अनि एउटै सेक्टरमा पनि धेरै लोन दिन पाउँदैन भनेको छ। अनि चाहिँ वर्किङ क्यापिटल लोन भनेको छ। यो वर्किङ क्यापिटल लोन भनेको के भने चाहिँ व्यवसायलाई चाहिँ दैनिक चलाउनका लागि कर्जा लिन्छ, जस्तै चाहिँ कच्चा मल किन्न, कर्मचारीलाई तलब दिन। त्यसको दुरुपयोग रोक्न चाहिँ एनआरबीले नयाँ नियमहरू बनाएका हुन्छ, त्यसलाई नै हामीले भनिन्छ NRB directive for the loans भनेर भनिएको हुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियो चाहिँ हामीले चाहिँ नेक्स्ट च्याप्टर लिएर आउने नै छौँ, क्यास अपरेसन। त्यतिको लागि चाहिँ टाटा बाई।